तेस्रो पटक अध्यक्ष बन्न ढुक्क भएर बसेका एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक स्वास्थ्य अहिले हाई फिभरको अवस्थामा छ। यसो हुनुको मुख्य कारण हो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको काउन्टर। ओलीले आसन्न 11औं महाधिवेशनमा नीतिगत बहस नहुने र केवल नेतृत्व चयन हुने फरमान जारी गरेपछि वरिष्ठ उपाध्यक्ष पोखरेल पक्षले त्यसलाई सिधै अस्वीकार गर्दै सोमबार पार्टी मुख्यालयमा अवधारणा पत्र दर्ता गराएर ओलीमाथि सशक्त काउन्टर सुरु गरेको छ। एमालेमा आफूसँग प्रतिस्पर्धा गर्ने सबैलाई पाखा लगाएका ओलीलाई यसपटक ईश्वर दाहिना परेनन्। आफूलाई पार्टीमा सर्वेसर्वा बनाउनकै लागि विधान संशोधनदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा निषेध गर्ने सम्मको प्रपञ्च रचेका ओलीलाई काउन्टर दिन ईश्वर मैदानमा उत्रिएपछि परिस्थिति फेरिएको हो। विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्षदेखि पदाधिकारीको संख्या घटाएका ओली अहिले फेरि विधान पुरानै अवस्थामा फर्काउँ भन्ने अवस्थामा पुगेका छन्। यता ईश्वर पक्षले पनि विधान पुरानै अवस्थामा फर्काउने भए दुई कार्यकाल अध्यक्ष र 70 वर्ष उमेर हद लागू हुनुपर्ने अडान राखेको छ।
हाम्रो पार्टी अहिले सङ्कटको अवस्थामै छ। पार्टी अप्ठ्यारोसँग जुधिरहेको बेला छ। यो बेलामा सामूहिक नेतृत्व प्रणालीलाई अङ्गीकार गर्ने, सबैको अस्तित्वलाई स्वीकार गर्ने, सम्पूर्ण कार्यकर्ताको भावनालाई बुझेर अगाडि बढ्न सक्ने सबल र सक्षम नेतृत्व आवश्यक छ। र अहिले आम रूपमा मान्छेहरूले परिवर्तन खोजिरहेको बेला छ, पुस्तान्तरणको कुरा उठ्या बेला छ, हस्तान्तरणको कुरा उठ्या बेला छ, एकल नेतृत्वबाट हुँदैन, अब सामूहिक नेतृत्व चाहिन्छ भनेर कुरा उठिरहेको बेला छ। त्यसकारण तदनुकूलको नेतृत्व निर्माणमा यो महाधिवेशन केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
एमालेको महाधिवेशन मिति नजिकिँदै गर्दा रोचक बन्दै गएको भिडन्तमा कसले बाजी मार्ला भन्ने चासो बढेको छ। 2600 प्रतिनिधिमा ईश्वर पक्षभन्दा ओली पक्षकै प्रतिनिधिको बाहुल्य छ। तर पनि विद्या र ईश्वर पक्षका नेता आक्रामक बन्दै गर्दा ओली पक्षका नेता भने रक्षात्मक बनेका छन्।
यो 11औं महाधिवेशनले नेतृत्वमा जसरी केन्द्रीकरण गर्छ त्यो पनि केपी कमरेडकै नेतृत्वमा केन्द्रीकृत भएर हामी जानुपर्छ, गोलबन्द भएर जानुपर्छ र हामी जति सुदृढ एकता हुन्छ त्यति नै एमाले जनताका कामलाई अगाडि बढाउन सक्छ।
पार्टीमा दुई कार्यकाल आफ्नो रवाफ जमाएका ओलीलाई एकाएक सङ्कट आइपर्दा ईश्वरको बादशाह झार्न कुन तुरुप फाल्ने भन्ने तनाव बढेको छ। 2083 मङ्सिरमा हुनुपर्ने महाधिवेशनलाई जेनजी आन्दोलनले एक वर्ष अगाडि तानेपछि एमाले भित्रको शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेको हो। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्रीबाट पदच्युत भएका ओली पुनः पार्टी सत्ताको बागडोर सम्हाल्न निर्विकल्प बन्ने दाउमा छन्। तर उनलाई यसपटक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कडा वैचारिक र साङ्गठनिक चुनौती दिएका छन्, जसका कारण ओलीको नो डिबेट भर्सेस पोखरेलको विचारधारात्मक विद्रोह सुरु भएको छ।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ।
पोखरेलले सोमबार दर्ता गराएको अवधारणा पत्रमा ओलीको फरमानलाई चुनौती दिँदै भनिएको छ, विधान महाधिवेशन सकिएको भोलिपल्टै देशमा जेनजी आन्दोलन सुरु भयो। यसले राजनीतिक मनोविज्ञान र भू राजनीतिकमा उथल पुथल ल्याइसक्यो। यत्रो परिघटनालाई व्यवस्था गरेर पुरानै दस्तावेजको रटान लगाउनु पार्टीको आत्महत्या हो। अहिले एमाले प्रष्ट रूपमा दुई ध्रुवमा विभाजित छ। भक्तपुरको गुन्डुस्थित ओली निवासबाट मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली भन्ने नारा र ओलीको लिगेसी नै पार्टीको भविष्य हो भन्ने भाष्य निर्माण गरिँदैछ। यता काठमाडौँको थापागाउँ स्थित पूर्व राष्ट्रपति भण्डारीको सम्पर्क कार्यालय परिवर्तनकारी खेमाको कमान्ड सेन्टर बनेको छ, जसले गर्दा ओलीका लागि थापागाउँ भारी पर्ने टिप्पणी भइरहेको छ।
किनभने शंकर पोखरेल महासचिव हो, उहाँको दाङमै बेहाल छ, उहाँको वार्डमै पार्टी हार्छ, मलाई पनि थाहा छ।
त्यसो भएको हुनाले अब यो त अब फेरि चुनाव हो, चुनाव फेरि के अरे कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको त्यस्तो आचरणको चुनाव अब कति हुन्छ के हुन्छ म भन्न सक्दिनँ। अनेकौँ खालका दाउपेच भइरहेका छन्। कतिपय जिल्लामा तपाईँको अब चाहिँ प्रतिनिधि बन्नै नदिने, चुनावमा भाग लिनै नदिने खालका गतिविधि भएका छन्। अब कतिपय जिल्लाहरूमा चाहिँ अब चाहिँ ईश्वर पक्षबाट चाहिँ सर्वसम्मत भएको नेतृत्वलाई प्रतिनिधिहरूलाई उल्टापुल्टा पार्ने काम पनि अब कमरेड ओली, पार्टी अध्यक्ष ओली मार्फत भएको छ।
ईश्वर पोखरेलको ब्याकअपमा उभिएकी भण्डारीको अप्रत्यक्ष छाया र पोखरेलको नेतृत्वले लोकतन्त्र र देशको अस्तित्व एमालेमा दृढ र सुदृढ नेतृत्व भन्ने नारा अघि सारेको छ। पोखरेल समूहले मदन भण्डारी, मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठका तस्बिर अघि सार्दै ओलीको व्यक्तिवादी शैलीको विकल्पमा सामूहिक नेतृत्वको वकालत गरेको छ। आगामी फागुन 21 को चुनाव अघि एमाले कोर्स करेक्सन गर्छ वा ओलीकै हटको भारी बोकेर जान्छ, त्यसको छिनोपानो यसै महाधिवेशनको बन्द सत्रले गर्नेछ। पार्टीभित्र एक मनवाद चलाएका ओलीलाई जेनजी आन्दोलन अघि 2/3 सरकार कसले ढाल्छ भन्ने अहंकार थियो। त्यो अहंकार केही छिनमै ढल्यो, तर अहिले पनि पार्टी अध्यक्ष आफू नै हो भन्ने घमण्डले ओलीलाई छोडेको छैन। एमाले भित्रको यो आन्तरिक सङ्घर्ष केवल नेतृत्व हत्याउने खेल मात्र नभएर पार्टीको लोकतान्त्रिक भविष्यको अग्नि परीक्षा हो। जेनजी आन्दोलनले सिर्जना गरेको नयाँ राजनीतिक धरातललाई बेवास्ता गर्दै ओलीले पुरानै शैली र दम्भ प्रदर्शन गरिरहे उनको निर्विकल्प बन्ने सपना दिवा सपनामा परिणत हुन सक्छ। कार्यकर्ताको भावना र बदलिँदो परिस्थितिलाई सम्बोधन गर्न नसके बालकोटको बार्दलीबाट सत्ता गुमाए जस्तै च्यासलको कमान्ड पनि ओलीको हातबाट नफुस्केला भन्न सकिँदैन।